नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। देशभर कोरोना भाइरसको संक्रमणको सकस बढ्दै आज थप 378 जनामा संक्रमण, मृत्यु हुनेको संख्या 73 पुग्यो। समुदायमा संक्रमण फैलिएपछि आज राति 12 बजेबाट नेपालगञ्ज उपमहानगरपालिकाको चार किल्ला क्षेत्र सिल, बाँकेमा 20 जना संक्रमित थपिए। गुल्मीको इस्मा र मुसिकोटका बाढी पहिरो प्रभावितलाई प्रदेश 5 सरकारले राहत दिँदै राहत वितरणको प्रक्रिया सुरु भइसकेको प्रदेश सरकारका मन्त्रीहरूको भनाई। कर्णाली राजमार्गमा पुलहरू नबन्दा यात्रुहरूलाई सधैँको शास्ति, जनप्रतिनिधिको विवादले सल्यानमा छत्रेश्वरी गाउँपालिकाको वार्षिक बजेट नै आउन सकेन। र बैतडीमा नेपाल भारत सीमामा नदी हुँदै ट्युब, किस्ती र पुलबाट अवैध कारोबार, प्रहरीको सक्रियताले तस्करी नियन्त्रणमा आउँदै। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 378 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। त्यस्तै 24 घण्टामा 499 जना कोरोना मुक्त भएका छन्। मन्त्रालयको आजको तथ्याङ्क अनुसार मृत्यु हुनेको संख्या 73 पुगेको छ। पछिल्लो समय दैनिक मृत्यु हुने दर पनि बढ्दै गएको मन्त्रालयको तथ्याङ्कले देखाएको छ।
देशभरका प्रयोगशालामा गरिएको नमुना परीक्षणबाट हालसम्म संक्रमित हुनेको संख्या कुल 22,592 जना पुगेको छ। शनिबार 7,788 जनाको PCR परीक्षण भएकोमा 378 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार हाल नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 6,206 रहेका छन्। नेपालमा हालसम्म 22,214 जना संक्रमित भएको र 16,313 जना निको भएर घर फर्किएको समेत प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। शनिबार काठमाडौँमा मात्रै 62 जना कोभिड-19 का नयाँ संक्रमित थपिएका छन्। प्रदेश 5 मा 51 जना नयाँ संक्रमित थपिएका छन् भने कर्णाली प्रदेशमा 5 र सुदूरपश्चिम प्रदेशमा 10 जनामा कोरोना भाइरसको संक्रमण देखा परेको छ। अहिलेसम्म प्रदेश 5 मा कोरोनालाई जितेर घर फर्किनेको संख्या 4179 छ भने कर्णाली प्रदेशमा 1868 र सुदूरपश्चिम प्रदेशमा 3938 रहेको छ। यस्तै शनिबार प्रदेश 5 मा सक्रिय संक्रमितको संख्या 390 जना, कर्णाली प्रदेशमा 163 जना र सुदूरपश्चिम प्रदेशमा 975 जना रहेका छन्। देशभरमा हालसम्म कोरोना भाइरसको संक्रमण पुष्टि भएका 73 जनाको मृत्यु भएको छ। पछिल्लो पटक संक्रमित बढ्दै गएपछि सरकारले 200 भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्लाहरूमा यातायातका साधनमा जोरबिजोर प्रणाली लागू गरेको छ। राजधानी उपत्यकामा सटडाउन गरिएको छ। मन्त्रालयले सुरक्षा मापदण्डका सबै बनाउन आग्रह गरेको छ। दुर्गा भट्ट, एनटिभी, कोहलपुर।
नेपालगञ्जको भेरी अस्पतालको प्रसुति वार्डमा भर्ना भएकी गर्भवती महिलामा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि उनलाई थप उपचारका लागि कोभिड-19 को 3 लेभलको अस्पताल नेपालगञ्ज शिक्षण अस्पताल कोहलपुर पठाइएको छ। रुकुमको चौरझारी निवासी ती महिलाको प्रसुति महिना पुगे पनि बच्चा जन्मिन नसकेपछि शल्यक्रियाको तयारी गर्दै गर्दा 81 ज्वरो आएपछि कोरोना परीक्षण गर्दा शनिबार पोजिटिभ नतिजा आएको भेरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश बहादुर थापाले जानकारी दिनुभयो। उनी गत बुधबार भेरी अस्पतालमा भर्ना भएकी थिइन्। शिक्षण अस्पताल कोहलपुरमा जटिल खालका कोरोना संक्रमित बिरामीहरूको उपचार हुने गरेको छ। सो अस्पतालले यसअघि कोरोना संक्रमित 3 जनाको सफलतापूर्वक शल्यक्रिया गरिसकेको छ। यसैबीच आज बाँकेका थप 20 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भेरी अस्पताल नेपालगञ्जमा गरिएको परीक्षणमा बाँकेका 20 र बर्दियाका 2 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा नेपालगञ्जका विभिन्न वडामा 17 जनामा कोरोना देखिएको छ भने कोहलपुरका 3 जनामा संक्रमण पुष्टि भएको भेरी अस्पतालले जनाएको छ। संक्रमण बढ्दै गएपछि नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रको चार किल्ला घेरेर आज राति 12 बजेदेखि मंगलबार राति 12 बजेसम्म पूर्ण रूपमा सिल गर्ने निर्णय भएको छ। जिल्लामा मंगलबार राति 12 बजेसम्म निषेधाज्ञा पनि लगाइएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङको अध्यक्षतामा शुक्रबार बसेको कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बैठकले संक्रमणको गति र फैलावटलाई न्यूनीकरण गर्न स्वास्थ्य सुरक्षा, एम्बुलेन्स, शववाहन, दमकल बाहेकका सम्पूर्ण सवारी साधन आवत जावत तथा पसल व्यवसाय सञ्चालन र हिँडडुलमा समेत निषेध गरिनेछ। यो निर्णयसँगै सुर्खेत रोडलाई बाहिर पारेर पुष्पलाल चोकदेखि गणेशमान चोकसम्म, गणेशमान चोकदेखि चारबाहिनी चोक, पिपल चौतारा हुँदै बाँके गाउँसम्म, बाँके गाउँदेखि आर्मी ब्यारेक नहरपूर्वा चोक बसपार्क रोड हुँदै पुष्पलाल चोकसम्मको चार किल्ला भित्रको क्षेत्रमा हिँडडुल गर्न पाइने छैन। सो निर्णयको उल्लङ्घन गर्ने वा अवज्ञा गर्नेलाई संक्रामक रोग ऐन 2020 तथा स्थानीय प्रशासन ऐन 2028 बमोजिम कारबाही गरिने प्रशासनद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। पाल्पाको निस्दी गाउँपालिकाले समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण फैलिएको पत्ता लगाउनका लागि PCR परीक्षण गरेकोमा सबैको नतिजा नेगेटिभ आएको छ। गाउँपालिकाले समुदायमा प्रत्यक्ष सम्पर्कमा रहेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार, गाउँपालिकाका कर्मचारी, जनप्रतिनिधि तथा समुदाय स्तरका 108 जना व्यक्तिहरूको PCR परीक्षण गरेकोमा सबैजनाको नतिजा नेगेटिभ आएको गाउँपालिकाका स्वास्थ्य शाखा संयोजक रेमबहादुर दिशाले बताउनुभयो। पहिलो चरणमा गरिएको परीक्षणमा नेगेटिभ नतिजा आए पनि जोखिम कायमै रहेको हुँदा स्वास्थ्य सावधानी भएर बस्नका लागि समुदाय स्तरमा सचेतनामूलक कार्यक्रम गरिँदै आएको स्वास्थ्य शाखा संयोजकले बताउनु भएको छ। देशका विभिन्न स्थानमा सुरक्षाकर्मी कोरोना भाइरसबाट संक्रमित भइरहेको समयमा डडेलधुरामा पनि नेपाल प्रहरीको PCR परीक्षण गर्न सुरु गरिएको छ। यस क्रममा परीक्षणका लागि जिल्लाका विभिन्न राजमार्गमा सुरक्षाका लागि खटिएका 122 जना प्रहरीको स्वाब सङ्कलन गरिएको छ। डडेलधुरा अस्पतालको सहयोगमा राजमार्गमा सुरक्षाका लागि खटिएका प्रहरी र जिल्ला प्रहरी कार्यालय डडेलधुराका सबै प्रहरीको PCR परीक्षणका लागि स्वाब सङ्कलन गरिएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी नायब उपरीक्षक दधिराम नेउपानेले बताउनुभयो। प्रहरीको कोरोना परीक्षणबाट जिल्लाको अवस्थाको बारेमा समेत जानकारी पाइने भएकाले जिल्लाको राजमार्गमा खटिने प्रहरीको कोरोना परीक्षण गर्न थालिएको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिन विश्राम।
We'll see you every Saturday only on NTV Kohalpur.
after 5 p.m. news only on NTV Kohalpur.
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रदेश नम्बर 5 को सरकारले गुल्मी जिल्लाको इस्मा गाउँपालिका र मुसिकोट नगरपालिकामा बाढी र पहिरोबाट प्रभावितहरूलाई राहत वितरण गर्ने भएको छ। बाढी र पहिरो प्रभावित क्षेत्रको स्थलगत अध्ययन गरी प्रतिवेदन पेश गर्न गठित कार्यदलको सुझाव अनुसार प्रदेश सरकारले प्रभावितहरूलाई राहत वितरण गर्न लागेको हो। प्रदेश 5 सरकारको विपद व्यवस्थापन समितिको बैठकले पीडितहरूलाई राहत उपलब्ध गराउने निर्णय गरेको थियो। राहतका लागि आवश्यक प्रक्रिया सुरु भएको र प्रदेश सरकारले उक्त प्रतिवेदनलाई प्रदेश सभाबाट सिफारिस गरी संघीय सरकारमा पठाउने भौतिक पूर्वाधार तथा विकास मन्त्री बैजनाथ चौधरीले बताउनुभयो। त्यस्तै आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले विपद व्यवस्थापनका लागि प्रदेश सरकार गम्भीर भएको बताउँदै प्रक्रिया छिटो अगाडि बढाउने बताउनु भएको छ।
मुख्यमन्त्री कार्यालयले विशेष अनुदान मागेर आइसके पछाडि बल्ल हामीले त्यसलाई कार्यान्वयन गर्ने हो।
इस्मा गाउँपालिका र मुसिकोट नगरपालिकामा यही असार 18 गते परेको अविरल वर्षाका कारण गएको पहिरोको स्थलगत अवलोकन गरी क्षतिको विस्तृत विवरण सङ्कलन गरी सुझावसहितको प्रतिवेदन दिनका लागि कार्यदल गठन भएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका उपसचिव माधव मरासिनीले बताउनुभयो। सामाजिक विकास मन्त्रालयका अधिकृत हरिलाल अर्यालको नेतृत्वको कार्यदलमा प्रदेश सरकारका चारवटा मन्त्रालयका अधिकृत स्तरका कर्मचारी प्रतिनिधि रहेका थिए। पहिरोले इस्मा गाउँपालिकाको वडा नम्बर 1 देखि 6 सम्म करिब 194 घरधुरी र मुसिकोट नगरपालिकामा 1 देखि 10 वडासम्मका वडाहरूमा करिब 150 घरधुरी विस्थापित भएका छन् भने धेरै भौतिक संरचनामा क्षति पुगेको छ।
थप्नु भयो भने पूर्णता हुन्छ। जस्तो अघि न हजुरले भन्नु पोहोर साल हाम्रो घर भत्किएकै निर्माणको कार्यक्रम थियो, जनता आवासले 3 लाख पाउँथ्यो, अनि पहिरो पीडित भवन भत्किएकोलाई 3.5 लाख 5 कि थियो भन्ने अब लडाइँ पर्यो होइन। पर्नेलाई यो चाहिँ फेरि सरकार बस्छ, त्यसमा चाहिँ आफै घरका मान्छेहरूले म थपेर राम्रो बनाउँछु भन्यो भने त्यो डिजाइन पनि दिने भन्ने छ।
रूपन्देहीमा गैराती भएको कार दुर्घटनामा परी 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रूपन्देही सिद्धार्थनगर नगरपालिका वडा नम्बर 4 बस्ने वर्ष 27 का देवेन्द्र चौधरी, रूपन्देहीकै कोटहीमाई गाउँपालिका वडा नम्बर 3 मर्यादपुर बस्ने 28 वर्षका नैसा दर्जी र नवलपरासी रामग्राम नगरपालिका वडा नम्बर 12 पथगावा बस्ने 12 वर्षका प्रदीप ठाकुर रहेका छन्। रोहिणी गाउँपालिका 4 छिपागढमा लु 2 च 6756 नम्बरको कार दुर्घटना हुँदा रूपन्देहीकै सिद्धार्थनगर नगरपालिका 4 का 30 वर्षीय अनिल यादव भने गम्भीर घाइते भएको प्रदेश 5 ट्राफिक प्रहरी कार्यालय बुटवलले जनाएको छ। शुक्रबार राति 9:45 बजेतिर कार अनियन्त्रित भई पल्टिएपछि घाइते भएका तिनैजनाको भीम अस्पताल भैरवामा उपचारका क्रममा मृत्यु भएको प्रहरीले बताएको छ। गम्भीर घाइतेको मेडिकल कलेज भैरवामा उपचार भइरहेको छ। कर्णाली प्रदेशका विभिन्न जिल्लासम्म पुग्ने यातायातका साधनहरू सञ्चालनमा सहज होस् भन्दै कर्णाली राजमार्गमा दशकौंदेखि निर्माण थालिएका पक्की पुलहरू अझै बन्न सकेका छैनन्। समयमै पुल निर्माण नहुँदा यात्रुहरूले हरेक वर्ष जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता कायमै छ।
कर्णाली प्रदेश राजधानी सुर्खेत हुँदै कर्णालीका 5वटा जिल्लामा यातायातका साधन मार्फत यात्रा गर्नका लागि मुख्य सडक खण्ड मानिएको दैलेखको रति खोलाको यो पुल गत वर्ष नै निर्माण सम्पन्न हुनुपर्ने हो। पुल निर्माणको काम सुरु गरिएको छ, तर निर्माण सम्पन्न भएको छैन। हरेक वर्षको असार साउनमा यातायातका साधनहरू आवत जावत गर्न निकै दुःख हुने गर्दछ। खोला बढेपछि घण्टौंसम्म यात्रुहरू वारी र पारी कुर्नुपर्ने अवस्था छ। कर्णाली राजमार्गमा पर्ने दैलेखको 8-20 नगरपालिकाको जाक्सी खोलाको यो पुल निर्माण सुरु गरिएको पनि 7 वर्ष भयो। अहिलेसम्म 7वटा ठेकेदार परिवर्तन भइसके, तर पुल निर्माण सम्पन्न भएको छैन। अब यो पुलमा सवारी साधन चल्लान् भन्ने आशा स्थानीयहरूले मारिसक्नु भएको छ।
लाग्यो त सर, यो 70 साल मङ्सिर पुसबाट चालु भएको, अहिलेसम्म नयाँ पुल बनेको छ। कहिले के बन्ने, कहिले के हुने, कहिले के अवरुद्ध हुने, 5-6वटा ठेकादार भइगयो, कहिले पनि यो सिधा काम भएन, काम गर्ने पैसा खाने जाने भइरहेछ।
पुल निर्माण गर्ने भनेर विभिन्न चरणमा आएका ठेकेदारहरूले उल्टै स्थानीयको रकम ठगेर भागेको स्थानीयको गुनासो छ।
अब यहाँ आउँछन् ठेकादारहरू, हामी जिम्मेवारी लिन्छौँ भन्छन्, फेरि अलिअलि खान्छन्, स्थानीयवासीहरूको यहाँ दोकानमा खान्छन्, गइजान्छन्।
यी त केही उदाहरणहरू मात्र हुन्। कर्णाली राजमार्गको पक्की पुल निर्माणको जिम्मा लिएका निर्माण कम्पनीहरूको लापरवाहीका कारण दशकौंदेखि पुल निर्माण हुन सकेको छैन। कर्णाली राजमार्ग भएर यात्रा गर्ने यात्रुहरूले सधैँ हैरानी खेप्नु परेको छ। दैलेख खण्डमा मात्रै 5वटा पक्की पुल निर्माण सम्पन्न हुन बाँकी छ। दैलेखको 8-20 नगरपालिका हुँदै अछाम जोड्ने पक्की पुल निर्माणको कामै नभएर अलपत्र अवस्थामा छ। कर्णाली राजमार्गमा सडक डिभिजन कार्यालय सुर्खेत मार्फत एउटा र विश्व बैङ्कको ऋण सहयोगमा 14वटा पुलको निर्माण थालिएको मध्ये गत वर्ष आधा जति पुलहरू निर्माण सम्पन्न भएका छन्। गत वर्षको दशैंसम्मका लागि विश्व बैङ्कले अन्तिम चेतावनी दिएपछि काममा केही तीव्रता आएको भए पनि गत वर्ष सबै पुलको निर्माण कार्य सम्पन्न होला भनेर आशा गरेका स्थानीयहरू निराश बनेका छन्। कर्णाली राजमार्ग हुँदै दैलेख, कालीकोट, जुम्ला, हुम्ला, मुगु र डोल्पासम्मका यात्रुहरू ओहोरदोहोर गर्ने गर्दछन्। कामको जिम्मेवारी लिएका निर्माण कम्पनीहरूले अर्को ठेकेदारलाई पेटीमा काम बेच्ने र अर्कोले पनि पुनः अर्कोलाई पेटीमा ठेक्का बिक्री गर्दै जाँदा कर्णालीका पुलहरू समयमै निर्माण नभएका देखिन्छन्। यो पुल अहिलेसम्म नबन्दाखेरि कर्णाली राजमार्गमा यात्रा गर्ने यात्रुहरू सधैँ हैरानी बेहोर्नु परेको छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख।
दलहरू बीचको विवादका कारण सल्यानको छत्रेश्वरी गाउँपालिकाले अझैसम्म पनि नीति तथा कार्यक्रम र बजेट ल्याउन सकेको छैन। समयमै बजेट नआउँदा स्थानीय सरकारका काम कारबाहीहरू प्रभावित भएका छन्।
स्थानीय सरकार सञ्चालन ऐनमा भएको व्यवस्था अनुसार स्थानीय तहहरूले असार 10 गते नीति कार्यक्रम र बजेट ल्याइसक्नुपर्ने हुन्छ। तर सल्यानको छत्रेश्वरी गाउँपालिकाले अझै नीति कार्यक्रम र बजेट ल्याउन सकेको छैन। नेकपाबाट निर्वाचित जनप्रतिनिधि र नेपाली कङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिबीच सहमति जुट्न नसक्दा नीति कार्यक्रम र बजेट पारित भएको छैन। नेकपाका तर्फबाट गाउँसभामा सहभागी जनप्रतिनिधिहरूले विगतमा कार्यपालिकाको बैठकमा भएका निर्णय कार्यान्वयन हुनुपर्ने, मनपरी रूपमा भइरहेको मेसिनरी औजार खरिद उपयोग रोकिनुपर्ने, अनावश्यक करारमा भएका कर्मचारी सबैलाई हटाउनु पर्ने लगायतका विषय उठाएको जनाएका छन्। तर नेपाली कङ्ग्रेसबाट गाउँसभामा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूले करार कर्मचारी हटाउन नहुने बताएका छन्। बहुमत कार्यपालिका सदस्यहरूले गाउँपालिकाले करारमा भर्ना गरेका कर्मचारी हटाउनु पर्ने माग राखेको, तर गाउँपालिकाले हटाउन सक्ने अवस्था नभएकाले बजेट आउन सक्ने अवस्था नै छैन।
करार कर्मचारीहरूलाई चाहिँ हटाउनुपर्छ भन्ने विषय चाहिँ नेकपातिरको सदस्यहरूले भन्नुभएको छ। अब नेतृत्वतिरको जुन नेपाली काङ्ग्रेसतिरबाट प्रतिनिधित्व गर्ने सदस्यहरूले चाहिँ हटाउनु हुँदैन, हामीले सुरुमा चाहिँ निर्णय गरेर जसरी राखिएको त्यो अनुसार उहाँहरूलाई राखेर जानुपर्छ भन्ने किसिमको कुरा हो।
करारमा रहेका कर्मचारीलाई हटाउन थालेको भन्दै गाउँपालिकामा कार्यरत कर्मचारीहरूले सङ्घर्ष समिति नै गठन गरेर आन्दोलन थालेका छन्।
चाहिँदा युज गर्ने, अहिले लास्ट आवरमा आएर अहिले करार हटाउनुपर्छ भन्ने त यो राम्रो कुरा होइन जस्तो लाग्छ हामीलाई।
काम गरिरहने र हामीहरूले काम गरिरहने र हाम्रो नियुक्ति थप भइरहने हाम्रो मागहरू छन्।
बजेट ल्याउनको लागि गाउँपालिकाले पटक पटक कार्यपालिकाको बैठक आह्वान गर्दा सहमति जुट्न सकेको छैन।
नै अहिलेको हाम्रो निर्वाचित वडा अध्यक्षज्यूहरूले करार कर्मचारीलाई फालेर मात्र गाउँसभामा बसेर बजेट पास गर्नुपर्छ भन्ने कुरा छ हैन। त्यसर्थ उहाँहरूलाई गाउँसभामा फेरि बोलाएर बसेर संवाद गरेर सबैलाई व्यवस्थापन गरेर छत्रेश्वरी गाउँपालिका बजेट आउँछ भन्ने कुरा म अत्यन्त विश्वस्त छु।
गएको असार 10 गते गाउँसभामा नीति तथा कार्यक्रमसँगै 42,72,80,900 रुपैयाँ बराबरको अनुमानित बजेट पेश गरिएको छ। तर गाउँसभामै सहभागी रहेका जनप्रतिनिधिबीच एक आपसमा सहमति जुट्न नसक्दा बजेट आउन सकेको छैन। बजेट नआउँदा विकास निर्माणको काम समेत प्रभावित भएको छ। कार्यपालिकामा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष सहित 5 जना नेपाली काङ्ग्रेसबाट निर्वाचित प्रतिनिधि रहेका छन्। 10 जना नेकपाबाट निर्वाचित प्रतिनिधि रहेका छन्। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि कर्णाली प्रदेश, सल्यान।
समाचारको क्रम जारी नै छ, एकैछिन विश्राम।
We'll see you every Saturday only on NTV Kohalpur.
after 5 p.m. news only on NTV Kohalpur.
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पाल्पामा राष्ट्रिय परिचय पत्र विवरण सङ्कलन अभियान सुरु भएको छ। जिल्ला प्रशासन कार्यालय पाल्पाले छुट्टै युनिटको स्थापना गरी विवरण सङ्कलन अभियान सुरु गरेको हो। नागरिकलाई सेवा सुविधा सहज र छिटो प्राप्त गर्नुका साथै कुनै व्यक्तिको कागजात कृत्य नहोस् भन्ने लक्ष्यका साथ नेपाल सरकारले राष्ट्रिय परिचय पत्र वितरणको सुरुवात गरेको प्रमुख जिल्ला अधिकारी रमेश नेउपानेले बताउनुभयो। यो वितरण गरिने राष्ट्रिय परिचय पत्रले नागरिकका सम्पूर्ण सूचना तथा विवरणहरू एकीकृत रूपमा व्यवस्थापन गर्न राज्यका सेवा सुविधा तथा राष्ट्रिय विकास आयोजनाहरूमा प्रत्यक्ष नागरिकलाई आबद्ध गर्न सहज हुने उहाँले बताउनु भएको छ। सरकारले पहिलो चरणमा पाँचथर र सिंहदरबार परिसरबाट वितरण सङ्कलन सुरु गरेको थियो। हालसम्म भने सरकारले 15 जिल्लामा विवरण सङ्कलन कार्य सञ्चालन गरेको छ।
नक्कली परिचय बनाउने जस्ता कुराहरू पनि कम भए अपराध न्यूनीकरणमा अथवा अपराध नियन्त्रणमा पनि यसले सजिलो हुन्छ।
नेपाल भारत सीमा क्षेत्र अन्तर्गत महाकाली नदीका 10वटा घाटहरूबाट आवत जावत हुँदै आएको छ। यीमध्ये झुलाघाट मात्रै औपचारिक नाका हो। त्यसबाहेक अन्य ठाउँबाट ट्युब मार्फत विगतदेखि नै तस्करी हुने गरेको प्रहरीले बताएको छ। विगतमा ती घाटहरूबाट सजिलै फरार हुँदै आएका तस्करहरूलाई अहिले बैतडी प्रहरीको सक्रियताले नियन्त्रणमा ल्याएको छ।
नेपाल भारत सीमानाका महाकाली नदीले जोडेको बैतडीमा ट्युब, किस्ती र पुलबाटै पनि अवैध सामान भन्सार छली गरेर ल्याउने गरेको जनगुनासो आइरहने गर्थ्यो। विगतमा छिटपुट अवैध सामान फेला परे पनि तस्करीमा संलग्न व्यक्तिहरूका बारेमा भने प्रहरीले अनभिज्ञता नै प्रकट गर्दथ्यो। तर यसपटक भने नाकामा नियमित गस्ती बढाएर तस्करीमा संलग्न व्यक्तिहरूलाई समेत प्रहरीले पक्राउ गर्न सफल भएको छ।
14 गते राति चाहिँ 3 पेटी बिडी समात्यौँ। डिएसएफको कमान्डमा डिएसएफ आफै आएर समात्नुभयो र त्यसपछि चाहिँ पछि फेरि पुनः त्यही राति नै तस्करी भएको भन्ने थप 6 पेटी बिडी चाहिँ हामीले समातेका थियौँ, जसमा चाहिँ 3जना मान्छेलाई चाहिँ हामीले त्यही साँझ 14 गते डिएसएफको कमान्डमा खटिएको टोलीले 14 गते नियन्त्रणमा लिएर झुलाघाट भन्सार कार्यालयमा बुझायौँ, महाकाली भन्सार कार्यालय झुलाघाटमा बुझायौँ।
14 गते राति 2 बजे 3 जना तस्करहरूलाई पक्राउ गरेको प्रहरीले सोको एक हप्तापछि अन्य 2 जनालाई पनि पक्राउ गर्यो। तिनीहरूलाई नै गरेको सोधपुछका आधारमा बैतडी सदरमुकाम गोठलापानी बजारको एक मदिरा पसलमा लुकाएर राखेका अवैध 6 पेटी बिडी समेत प्रहरीले बरामद गरेको छ। पक्राउ परेका व्यक्ति र सामानलाई प्रहरीले झुलाघाट भन्सार कार्यालयमा बुझाएको थियो। बैतडीमा प्रहरीले भन्सार छलेर मान्छे सहित सामान बुझाएको यो पहिलो घटना हो।
हामी चाहिँ तस्करीको रूपमा आक्रामक रूपमा निर्मम भएर लाग्ने भन्ने नै हो हाम्रो डिएसएफको चाहिँ प्लान भनेको। अब यसमा चाहिँ हामीले सामान समात्यौँ भने त्यो तस्कर सहित समात्छौँ, सामान मात्रै समात्दैनौँ भन्ने नै हो। किनभने तस्कर सामान आफै आउँदैन, तस्करले लिएर नै आउने हो। त्यसैले हामीले सूचना पाएसम्म र हामीले सकेसम्म तस्करको जालो नियन्त्रण गर्ने र यिनीहरूलाई निरुत्साहित गर्ने नै हो।
तस्करहरूलाई प्रहरीले गिरफ्तार गरेपछि उनीहरूका आफन्तले राति 12 बजे जिल्ला प्रहरी कार्यालय बैतडी अगाडि नाराबाजी समेत गरेका थिए। तर जुनसुकै हालतमा पनि अवैध तस्करी नियन्त्रणका लागि प्रहरी पछि नहट्ने जिल्ला प्रहरी कार्यालय बैतडीका प्रमुख प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले बताउनुभयो। कोरोना महामारीका समयमा औपचारिक नाका बन्द भएपछि ट्युबबाट अवैध सामान भन्सार छली गरेर ल्याउने क्रम बढेको छ। पछिल्लो घटनाले भने तस्करहरू निरुत्साहित भएको स्थानीयको भनाइ छ। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, महाकाली किनार, बैतडी।
केही समय अघि तराई र पहाडी जिल्लाहरूमा देखिएको सलह किरा अहिले हिमाली जिल्ला मुगु पुगेको छ। लाखौंको संख्यामा सलह किरा देखिएपछि जिल्लाका किसानहरू चिन्तित बनेका छन्। मुगु जिल्लाको चारवटै स्थानीय तहमा प्रवेश गरेको सलहले सदरमुकाम गमगढीको अन्नबालीमा बढी क्षति पुर्याउने भन्दै स्थानीयले चिन्ता व्यक्त गरेका छन्। जताततै हरियाली भएको अवस्थामा सलहले खेतबारीमा तत्काल ठूलो क्षति नपुर्याए पनि जिल्लामा खाद्यान्न अभाव हुन सक्नेतर्फ सचेत हुन जिल्लावासीको माग छ। अब आर्थिक समाचार। जाजरकोटमा कर्णाली प्रदेश सरकारले सुरु गरेको दुग्ध प्रशोधन अभियानका कारण व्यावसायिक भैँसी पालन गर्नेहरूको संख्या बढ्ने भएको छ। कृषि व्यवसाय सुरु गर्न प्रदेश सरकारको अनुदान सहयोग सजिलै पाउन सकिने भएपछि वैदेशिक रोजगारीमा जान लागेकाहरू समेत गाउँमै भैँसी पालेर बसिरहेका छन्।
जाजरकोटका किसानहरूले व्यावसायिक भैँसी पालन सुरु गरेका छन्। व्यवसाय सञ्चालनका लागि सरकारी अनुदान पाएपछि किसानले भैँसी पालन व्यवसाय सुरु गरेका हुन्। कर्णालीमा प्रदेश सरकारले सञ्चालन गरेको दुग्ध प्रवर्धन कार्यक्रम अन्तर्गत जिल्लामा पहिलोपल्ट किसानहरूले उन्नत जातका भैँसी पालन सुरु गरेका छन्। प्रदेश सरकारको 1 करोड अनुदान सहयोगमा जिल्लामा दुग्ध प्रवर्धन कार्यक्रम लागू गरिएको छ। यो कार्यक्रमले आफूहरूलाई ठूलो राहत भएको भैँसी पालक किसान वीरबहादुर ओली बताउनुहुन्छ।
यो केही आय आर्जनको लागि अब व्यवसाय गरौँ भन्ने हिसाबले हामी अब सबभन्दा यो कृषि पेसामा लाग्ने मान्छे हामी सबै। अब कृषि कार्यक्रम अहिले पढाइ लेखाइमा यस्तै भयो, अब पढी लेखिने जागिरी पनि अब सबैले नपाउने हजुरको।
जिल्लालाई दुधमा आत्मनिर्भर बनाउँदै दुधको निकासी प्रवर्धन गर्ने यो कार्यक्रमबाट अपेक्षा गरिएको छ। आफ्नो लगानीमा व्यवसाय सञ्चालन गर्न नसक्ने किसानहरूले कार्यक्रमबाट ठूलो राहत पाएका छन्। प्रदेश सरकारले लागू गरेको दुग्ध प्रवर्धन कार्यक्रम गरिब किसानका लागि वरदान साबित भएको छ। जीवन निर्वाहको जोहो गर्न विदेश जानेले यो कार्यक्रमबाट स्वदेशमै स्वरोजगार पाउने युवा व्यवसायी इन्द्र भट्टालाको भनाइ छ।
भन्ने पहिला त विदेश जाने सोचमा थियौँ, पछि त्यो भनिसकेपछि अब सबैको सल्लाह चर्चा भएपछि व्यवसाय गरौँ न त कस्तो हुनेछ भनेर पछि उसले सरकारले पनि त्यो बेला पनि अनुदानको सिस्टम आयो। अनुदान सिस्टम आउँदा ट्याक्कै सहकारी सँग पऱ्यो। सहकारी पर्दाखेरि चाहिँ अनि हामी अलिकता सरकारले सपोर्ट गरिसकेपछि प्रोत्साहन भएर अनि यस व्यवसायमा लागेको छ।
अनुदान रकमबाट किसानहरूले आधुनिक गोठ निर्माण र भैँसी खरिद गरेका छन्। तिनै तहका सरकारले यस्ता गरिब र किसान लक्षित कार्यक्रम सञ्चालन गर्न सके कर्णालीमा गरिबी घटाउन टेवा पुग्ने देखिन्छ। वीरबहादुर गिरी, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, जाजरकोट।
अब खेलकुद समाचार। आगामी वर्ष हुने तय भएको विश्वकप महिला क्रिकेट प्रतियोगिता कोरोना भाइरस महामारीका कारण सन् 2022 को फेब्रुअरीदेखि मार्चसम्मका लागि स्थगन गरिएको छ। यसै वर्षको फेब्रुअरी 6 देखि मार्च 7 सम्म न्युजिल्यान्डमा 50 ओभरको महिला विश्वकप क्रिकेट प्रतियोगिता आयोजना हुने तय भएको थियो। कोरोना भाइरसका कारण यस वर्ष हुने भनिएका 3वटा महिला क्रिकेट प्रतियोगिताहरू सन् 2022 का लागि सारिएको अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले जनाएको छ। आइसिसीले यसै वर्ष हुने तय भएको तर कोरोना भाइरसका कारण यस अघि नै स्थगित गरिएको विश्वकप पुरुष T20 cricket प्रतियोगिता सन् 2022मा अस्ट्रेलियामा आयोजना गरिने घोषणा गरेको छ। सन् 2021मा भारतमा आयोजना हुने भनिएको पुरुष T20 cricket प्रतियोगिताको मिति र स्थान भने यथावत नै रहने आइसिसीले जनाएको छ। अब मौसम। आज दिनभर प्रदेश 5 र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा वर्षा भएको छ। देशका अधिकांश भूभागमा आज राति सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनी न्यून चापीय रेखा हाल नेपालभन्दा दक्षिणतर्फ रहेकाले अब 3 दिन नेपालमा पुनः मनसुन सक्रिय हुने अनुमान मौसम पूर्वानुमान महाशाखाको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। देशभर कोरोना भाइरसको संक्रमणको सकस बढ्दै आज थप 378 जनामा संक्रमण, मृत्यु हुनेको संख्या 73 पुग्यो। समुदायमा संक्रमण फैलिएपछि आज राति 12 बजेबाट नेपालगञ्ज उपमहानगरपालिकाका 4 किल्ला क्षेत्र सिल बाँकेमा 20 जना संक्रमित थपिए। गुल्मीको इस्मा र मुसिकोटका बाढी पहिरो प्रभावितलाई प्रदेश 5 सरकारले राहत दिँदै राहत वितरणको प्रक्रिया सुरु भइसकेको प्रदेश सरकारका मन्त्रीहरूको भनाई। कर्णाली राजमार्गमा पुलहरू नबन्दा यात्रुहरूलाई सधैँको शास्ति, जनप्रतिनिधि बीचको विवादले सल्यानमा छत्रेश्वरी गाउँपालिकाको वार्षिक बजेट नै आउन सकेन। र बैतडीमा नेपाल भारत सिमानामा पर्ने महाकाली नदी हुँदै ट्युब किस्ती र पुलबाट अवैध कारोबार, प्रहरीको सक्रियताले तस्करी नियन्त्रणमा आउँदै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।